हामी एउटा जुलुस निकाल्नु पर्यो भने विदेशीको फोटो राखेर जुलुस निकाल्नु पर्ने दयनीय हालतमा छैन। हामी आफैसँग विचार छ, आफैसँग नेता छन्, आफैसँग हामी दृष्टान्त दिन सक्छौँ, आफैले गरेका छौँ हामी। त्यो आलोचित भयो भने त्यो त केपी ओलीले मान्छे घुसाएर राखिदिएछ हाम्रोमा, त्यो जुलुसै मैले गराइदिएँ भयो, फोटो पनि मैले राखिदिएँ, ती गाडी पनि मैले हिँडाइदिएँ, मोटरसाइकल पनि मैले हिँडाइदिएँ। कुन राणाजीले चाहिँ त्यो फोटो राख्नुभयो, भव्यसँगले बोकेरै हिँड्नुभएको थियो, राणाजी पनि मेरो भाइ हो, ठ्याक्कै मैले पठाएँ। अब चित्त बुझ्यो? यस्ता खालका कुरा गरेर हिँड्नेहरू खै उहिले त हामीलाई यस्ता काम गर्नै पर्दैन थियो। त्यसै डेमोक्रेसी खोज्दा हामीलाई अत्ता भन्थे, यसलाई के भन्छ? अत्ता भनेको राष्ट्रिय तत्त्वको छुटकारी चाहने। फेरि सजिलोसँग गजब के लाग्छ भने एउटा जुम्लाको सेक्सन अफिसर हुनुहुन्थ्यो साथी, पञ्चायत प्रशिक्षण केन्द्रको अधिकृत जुम्लाको, उहाँलाई के कारणले हो जेलमा ल्याए। अनि मसँग भेट भयो, कुराकानी गरेर उभि उभि कुराकानी गरिरहेका थियौँ। अर्को एकजना साथी आउनुभयो, अनि त्यो अधिकृतले सोध्नुभयो, हजुर उहाँ पनि हजुर जस्तै अत नै हो? अनि त्यो साथीले अलिअलि हाँसेर भन्नुभयो, म पनि अत नै हो। राजनीतिक व्यक्ति भनेको अत भन्ने चलन थियो, लोकतन्त्र चाहनेलाई अत भन्ने।